हुन सक्छ तपाईको पहिचानको त्यो पगरी लुट्ने दाउमा छ, तर हामी त्यो यो कुनियतिहरू, बदनियतीहरू र
आमाको दिलले हिरा सुन तथा मान्दैन मोती लिन।
कार्यक्रम प्रस्तोता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर।
नमस्कार सम्पूर्णमा साहित्यिक नमन। साहित्य सृजनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम मनका लहर लिएर म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईहरू समक्ष उपस्थिति भइ नै सकेको छु। आज हाम्रो माझमा हुनुहुन्छ दुईजना अतिथि स्रष्टा कविज्यू हुनुहुन्छ। हार्दिक नमन छ यहाँलाई, भव्य स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा।
म बिमला चन्द सानो, मेरो घर चाहिँ बैतडी, हाल काठमाडौँमा कार्यरत छु।
हार्दिक नमन छ कविराजज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा।
मेरो नाम कविराज क्षेत्री, मेरो स्थायी ठेगाना चाहिँ भेटीगङ्गा 2, देवस्थल सुर्खेत। हाल म बैजनाथ गाउँपालिका बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 बाँकेमा बस्छु।
बिमलाजी, पहिलो चरणको एउटा कविता राखिदिनु न अनुरोध गरेँ।
मेरो कविताको शीर्षक छ जिउँदो लास बनाए। सजियोस् त्यो बस्ती म लास हुँदा, सजियोस् त्यो बस्ती म लास हुँदा, श्रृङ्गार गर्युन् पाटी पौवा र घर आँगनहरू, लाखौँ बत्ती र फुलमालाले झिलिमिली पनि खुसियाली मनाउन मेरो माटोका रस्ती बस्तीहरू, मन्द मस्त बनुन् गाउँ गोठ र पँधेरीहरू, मन्द मस्त बनुन् गाउँ गोठ र पँधेरीहरू, सजिउन् ध्वजा र पतङ्गले मात्र मेरो मृत्युमा, मात्र मेरो मृत्युमा।
जाओस्।
सामाजिक भाइरसहरूसँग जुझ्न खोज्दा, सामाजिक भाइरसहरूसँग जुझ्न खोज्दा लामखुट्टेहरूले विचार चुस्दा, सामाजिक भाइरसहरूसँग जुझ्न खोज्दा लामखुट्टेहरूले विचार चुस्दा, मेरो उच्चतम लक्ष्य हासिल गर्ने भविष्यका साँघु तोडेर बीच बाटोबाटै फर्किन बाध्य गर्ने ए सामाजिक कीटाणुहरू हो, ए सामाजिक कीटाणुहरू हो, ए समाजका वरिष्ठ पण्डितहरू हो। कहाँ गयो तिम्रो न्याय दिने क्षमता, कहाँ गयो तिम्रो न्याय दिने क्षमता, कहाँ गयो तिम्रो गरौँको प्रमाणपत्रको झोला। बिरामी पहिचान पश्चात पनि विष पिलाउने, बिरामी पहिचान पश्चात पनि विष पिलाउने ए समाजका सामाजिक डाक्टरहरू हो। हजारौं बौद्धिक बिरामी पैदा गर्ने तिमी, तिम्रो जस्तो गणितीय फर्मुलामा बाँधिने जीवन होइन, खुला जगतमा जीवनको सत्य बुझ्ने, खुला जगतमा जीवनको सत्य बुझ्ने सेक्सपियर जस्ता सामाजिक मनोरोगी डाक्टर जन्माउने सगरमाथाको पुत्री भएर आउला। अहिले तिमीले मेरा विचारका आन्द्रा भुँडी समेत, अहिले तिमीले मेरा विचारका आन्द्रा भुँडी समेत मस्तिष्कका सिर्जनाका दीप निभायो। कल्पनाको बारीमा फुलेका फुलहरू, कल्पनाको बारीमा फुलेका फुलहरू, कल्पनाको बारीमा फुलेका फुलहरू मालीको न्यु गरी उजाड गर्यौ त के भयो? मेरो जीवनमा आउने न्याउली र कोइलीलाई समेत भगायौ त के भयो? जसरी मेरो जीवन त काड्यौ फाड्यौ र चुलोमा जलाउन भन अब ए मेरा विद्वान गुरुहरू, भन अब इतिहास पल्टाऊ तिमी के भयो? इतिहास पल्टाऊ तिमी के भयो? तिमीले डाकु भनेका रत्नाकर वाल्मीकि भए, तिमीले डाकु भनेका रत्नाकर वाल्मीकि भए, तिमीले मूर्ख मानेका कालिदास विश्वकवि भए, तिमीले पागल भनेर चिनेका देवकोटा, तिमीले गरिब भनेर चिनेका लक्ष्मीप्रसाद महाकवि भए। तिमी विद्वताको घमण्ड गर्छौ, तिमी विद्वताको घमण्ड गर्छौ, तर विद्वान भएर के भयो चिन आफैलाई। गणितीय जोड घटाउले संसार चल्दैन महाशय। मिठा भाषण र अवसरवादिताको सधैँ पूजा मिल्दैन। त्यसैले भन ए अध्यक्षज्यू, बैदार बाजे, मुखिया साहब।
तिम्रा पण्डित सन्तानले म उदाउँदा ग्रहण लाग्यो भने, तिम्रा पण्डित सन्तानले म उदाउँदा ग्रहण लाग्यो भने मेरा सिर्जनाको वर्षा गर्न खोज्दा, मैले सिर्जनाको वर्षा गर्न खोज्दा तिम्रा असिना झार्यो भने अब कुन बिउ लिएर तिम्रा पण्डित सन्तान चाणक्य जन्माउँछन्? शकुनीको मन्त्र जपी चाणक्य बन्न खोज्ने, शकुनीको मन्त्र जपी चाणक्य बन्न खोज्ने तिम्रो पण्डित छोराको पण्डित्याई देखेर मेरो मनमा दया पलाउँछ। त्यसैले अध्यक्षज्यू, मुखिया साहब, बैदा बाजे, होसियार अब, होसियार अब यो समाजमा दबिएका अर्जुन पनि छन्। होसियार अब यो समाजमा दबिएका अर्जुन पनि छन्, राधे जस्तै निस्वार्थ कर्मठ वीर पनि छन्। त्यसैले कुनै दिन अर्जुन गाण्डव उठाउनेछ, राधे पुरुषार्थ देखाउनेछ, अनि समाजका शकुनी र दुर्योधनहरूको विचार परिवर्तन गर्न त्यहाँ पाण्डवराज हुनेछ। कुण्डल र कवच लुटिए पनि राधेय पुरुषार्थ देखाएरै छोड्नेछ। जे होस्, मेरो माटोका रस्ती बस्तीहरू मेरो मृत्युमा दशैं मनाउन शोक मनाउने अधिकार रहेन तिमीसँग, शोक मनाउने अधिकार रहेन तिमी। हजुर।
वाह।
यो कविताको शीर्षक छ पैसा। कहाँ जन्म्यो पैसा, कुन भुवनमा शैशव बित्यो, कहाँको माटोमा चलमल गरी यौवन बन्यो, कहाँ शिक्षा यस्तो कठिन अथवा निष्ठुर सिक्यो, छरी कस्तो माया सकल भवको मानस जित्यो, हिरा मोती चाँदी अझ अरू कुनै स्वर्णिम अनि गरेका वा छैनन् अलिक त्यसमा लेपन पनि, कुनै नौला छैनन् सुखद त्यसमा वा नयाँ सुन, कठै दिन्छन् मान्छे सतत त्यसमा जीवन किन, ठुला साना सारा परिजन सखा बान्धव अनि सबै प्रेमी जोडी विदुर भवका जीवन पनि, खुबै घुम्दै घुम्दै हर समयमा त्यो ऋतु सरी, कठै पर्छन् सारा विकल रुपियाँ भित्र कसरी, बन्यो मायावी वा प्रभु भुवनको शङ्कर सरी, सबै ढोक्छन् माथा सतत उसको अर्चना गरी, सयौं लाखौं कैयौं अरू युग युगौं छन् अझ पनि, धरामा बस्ने हो ललित अथवा पारस बनी, धरामा बस्ने हो ललित अथवा पारस बनी।
आहा।
धन्यवाद।
सकिन। कविताको शीर्षक छ असल सन्तान बन्न सकिन। ऊ त्यो छिमेकी हाम्री आमाको सधैँ कपालको बखान गर्छ। ऊ त्यो छिमेकी हाम्री आमाको सधैँ कपालको बखान गर्छ। झुला खेल्न मन छ भन्छ कालो केश राशिमा। मयुरका फिजाएका प्वाँख झैँ फिजाउन लगाएर नाच्न मन छ भन्छ। उसका इसाराले यस्तै यस्तै बोल्छ, उसका इसाराले यस्तै यस्तै बोल्छ। मानौ हरेक पल पलमा हाम्री आमाको त्यो सुन्दर बदनमा गिद्धे नजर उमार्दा म अमुक छु, त्यसैले लाग्छ बा म असल सन्तान बन्न सकिन, त्यसैले लाग्छ बा म असल सन्तान बन्न सकिन। विश्वको अग्लो तपाईँको शिर, विश्वको अग्लो तपाईँको शिर अनि अस्मिताको उचाइ, विश्वको अग्लो तपाईँको शिर अनि अस्मिताको उचाइ मापनमा बाधा पुर्याउँछ।
हुन सक्छ तपाईँको पहिचानको त्यो पगरी लुट्ने दाउमा छ, तर हामी यो कुनीतिहरू, बदनियतीहरू र प्रपञ्चहरू दुनियाँ सामु ओकल्न सकिरहेका छैनौँ। त्यसैले माफ गर्नुहोला, म असल सन्तान बन्न सकिन, म असल सन्तान बन्न सकिन। हाम्रा बाराजुहरूले अर्जेको जमिन, हाम्रा बराजुहरूले आर्जेको जमिन, खनाएका कुला नालाहरू, त्यसमा रोपिएका सुन्दर फुलहरू आफैले टिपेर शिरमा सिउरिन पाएका छैनौँ। काकाहरूले सुमसुमाएका गराहरूमा कोदो फापर टिमुर उमारेर चाख्न पाएका छैनौँ। आफ्नै पुर्खाको रगत र पसिनाले सिन्चित आफ्नै खर्कहरूमा चौरी र च्याङ्राहरू चराउन पाएका छैनौँ। चराउन पाएका छैनौँ। नौरङ्गे डाँफेको मिठो बोली निर्धक्क भएर धित मरुन्जेल सुन्न पाएका छैनौँ। पल पलको त्रासीमा लामो श्वास लिन नपाउँदा लाग्छ हामी जिउँदै मरेका हौँ, मरेका छौँ। न हाम्रो कसैले सद्गत गर्छ, न कसैले पिण्डदान गर्छ। चाहेर पनि मर्न नसकेका, बाँचेर पनि बाँच्न नसकेका मेरै दाजुभाइको बहिरोपनले म लाचार भएर भन्न विवश छु, बा म असल सन्तान बन्न सकिन, बा म असल सन्तान बन्न सकिन। द्रौपदीको चीरहरण जस्तै, द्रौपदीको चीरहरण जस्तै हरेक दिन छिमेकीको साथमा हजारौं आमाहरू निर्वस्त्र हुन्छन्, आवाज भएर पनि निस्वर बन्छन्, पाइला पाइलामा श्वास अट्किन्छ। आमाको निर्वस्त्र शरीर हेरेर कामदेवको पूजा गर्ने, मनदेव, मातादेव, कृपादेवको मनोकांक्षा पूर्ति गर्ने मेरै परिवारमा छन् यस्ता कलङ्कित सन्तानहरू। फुलेको फुल टिप्ने अधिकार छ तर, फुलेको फुल टिप्ने अधिकार छ तर बोटै उठाएर आफ्नो गमला सजाउँदा चैते कुकुर झैँ गल्लीमा लुक्ने खोइरो लागेका भुस्याहरूले मेरी आमाको छाती उदाङ्गो हुँदा ताली बजाउँदै कानमा तेल हालेर कुम्भकर्ण झैँ सुत्छन्। मानौ उनको लागि 24 घण्टा रात हो र यिनीहरू बिउझाउँछन् मेरो कर्तव्य हो, तर म र यिनीहरूलाई बिउझाउन मेरो कर्तव्य हो, तर म लाचार छु। त्यसैले बा म असल सन्तान बन्न सकिन, त्यसैले बा म असल सन्तान बन्न सकिन। लुट्ने मनसायले आमाको गर्व, लुट्ने मनसायले आमाको गर्व, जहाँ भगवान बुद्ध, जनक, सीता र भिरकुटीको धारण भएको थियो, रातभरिको निद्रा हराम भएको छ, दिनको भोक र प्यास समेत त्यागेको छ उसले। यो या त्यो बहानामा भिजलान्ते महिषाहरूको गुप्तचर गरिरहेको छ। झिगा माखा कीट पतङ्गहरू जानकार छन् उसको चरित्रमा। आमाको नाभिमा किलो ठोक्ने अनि मृत्युशैयामै भए पनि मेरी आमाको मिठो स्तनपानको मधुर मधुर स्वप्न स्खलन गर्दै बिगुलबाणी फिजाउँदा निहुरमन्टिन बन्दै पर ब्रह्माण्डका मित्रहरूको मुख हेर्दै भविष्यका कुदिन कल्पना गर्दै विरासतको गद्दीमा विराजमान ती अग्रजहरूलाई सलाम गर्न लालायत छु, म सलाम गर्न लालायत छु। त्यसैले हो बा म असल सन्तान बन्न सकिनँ, त्यसैले हो बा म असल सन्तान।
मातारा सलगा जवान सलगा तारा जतारा जगा, मातारा सलगा जवान सलगा तारा जतारा जगा। पोख्छिन् नित्य कठै पवित्र जननी सम्पूर्ण व्यथा अनि भन्छिन् पुत्र गयो कहाँ कुन दिशा नौलो परदेशी बनी। छोराको ममता अपार मनमा राखेर रुन्छिन् उनी, आऊ दाजु यता भनेर जननी माया सुनौलो बुनी। दाना लाख सदा छरेर शरमका नेपालमा सुन्दर प्यारो बाघसरी अनन्त सुखको नौलो रचौला घर। दिन्छन् नित्य सुधा दया अझ गरी नेपाल आफै अनि आऊ दाजु यता सदा मुलुकको सौन्दर्य खम्बा बनी। ढल्छन् दिव्य गढी र मन्दिर कुनै धारा र पाटी पनि, गल्छन् जोस सबै बनेर फितला सामर्थ्य छैनन् भनी। तिम्रो नाम जपी सदैव मनले रुन्छन् सबै भत्किने, आऊ दाजु यता भएर बल त्यो सामर्थ्य नौलो दिने। कालो कष्ट दिने कठोर रुपियाँ सारा बटुल्छौ किन, आमाको दिलले हिरा सुन तथा मान्दैन मोती लिन। देऊ प्रेम तिमी अपार ममता नेपाल मेरो भन, आऊ दाजु यता सदा दिन यही नेपालमा जीवन। कविताको अन्तिम पद्य। चाँदी अन्य हिरा असीम सुनको खानी छ नेपालमा, नौलो मस्त सुधा प्रमोद अथवा छाली छ नेपालमा। खोजौँला सबले मिलेर धन त्यो सङ्घर्ष नौलो गरी, आऊ दाजु यता अथाह बलले शालीन आत्मा भरी। आऊ दाजु यता अथाह बलले शालीन आत्मा भरी।
कविताको शीर्षक नै छ त्यो दिन। म अगाडि बढ्ने अनुमति माग्छु। असमानताका गर्तहरू मैदान बन्नेछन्, असमानताका गर्तहरू मैदान बन्नेछन्, खरले छाएका झुपडीहरू महल बन्नेछन्। डोको र नाम्लोसँग जीवन साट्न विवश कापी र कलम लिई परिवर्तनको इतिहास लेख्नेछन्। सामन्तले हेपेका ताडित धाडित पुनः फर्केर पौरख गर्नेछन्, पुनः फर्केर पौरख गर्नेछन्। सगरमाथा हाँसेको हुनेछ, सगरमाथा हाँसेको हुनेछ। मुखिया बा गाउँ डुल्न छाड्नेछन्। त्यो दिन जब ऊ क्रान्तिकारी आमाका महान स्वप्न पुरा गर्न बम गोला र बारुदको सङ्गीतमा नाच्दै नाच्दै आउनेछ, नाच्दै नाच्दै आउनेछ। बन्द ओठहरू खुल्नेछन्, बन्द ओठहरू खुल्नेछन्, विचारका घाँटी निमोठिएकाहरू जुट्नेछन्। देउराली भन्ज्याङ र चौतारीमा सत्यको पूजा पाठ गरिनेछ। शोषक सामन्तले लेखेका कानुनका ठेली जल्नेछन्, दबिएका पुनः झुरमुराउनेछन्। डाफे नाचेको हुनेछ, मयुर हाँसेको हुनेछ। त्यो दिन जब ऊ क्रान्तिकारी महान शहीदका स्वप्न पुरा गर्न बम गोला र बारुदको सङ्गीतमा नाच्दै नाच्दै आउनेछ, नाच्दै नाच्दै आउनेछ। आकाशमा कालो बादल मडारिनेछ, आकाशमा कालो बादल मडारिनेछ। घनघोर वर्षा र असिना पर्नेछ। आँधी र तुफान जोड जोडले आउँदै समाजका कसेङ्गर उडाउँदै समुद्रसम्म लानेछ। त्यो दिन बहिरा सुन्न थाल्नेछन्, अन्धा देख्न थाल्नेछन्। 60 वसन्त पार गरेकी सत्य आमाका स्वप्न पुरा गर्न बम गोला र बारुदको सङ्गीतमा नाच्दै अमर सिंह भएर आउनेछ। रुनेहरू हाँस्न थाल्नेछन्, जमिनदार सुकुम्बासी बन्नेछन्, साना ठुला बन्नेछन्, ठुला साना हुनेछन्, नाङ्गा वस्त्र पाउनेछन्, भोका भोजन पाउनेछन्। त्यो दिन अपहलित शहीद परिवार बिउजिनेछन्, अपहलित शहीद परिवार बिउजिनेछन्। सिन्दुर पुछिएकी बहिनीहरू जुट्नेछन्, टुहरा बाल अबलाहरू जुर्मुराउनेछन्, नेताका गफ र भाषण छुट्नेछन्। शोषित पीडित टुहुरा सबै अन्यायबाट मुक्त हुनेछन्। त्यो दिन जब ऊ क्रान्तिकारी महान योद्धा पिताका सपना पुरा गर्न बमगोला र बारुदको सङ्गीतमा नाच्दै मृत्यु र जेहको परवाह नगरी आउनेछ, मृत्यु र जेहको परवाह नगरी आउनेछ। भिरकुटी र सीता माइती देश आउनेछिन्, भिरकुटी र सीता माइती देश आउनेछिन्, भागेर माइत गएकी प्रिय शान्ति स्वागत गर्न धाउनेछिन्। पासाङ लामो मन्द मुस्कान दिँदै, पासाङ लामो मन्द मुस्कान दिँदै सगरमाथामा तेन्जिङ नेपाली झन्डा फहराउनेछन्। त्यो दिन बुद्ध हाँस्नेछन्, बलभद्र नाच्नेछन्, जब नेपाल आमाका स्वप्न पुरा गर्न क्रान्तिदूत बम गोला र बारुदको सङ्गीतमा नाच्नेछ। बिहानी उषा किरण झैँ न्यायका किरण छाउनेछन्, बिहानी उषा किरण झैँ न्यायका किरण छाउनेछन्, नाङ्ग्रा बदनहरूमा राहत पाउनेछन्, अन्धरातमा जुनकिरी चम्के झैँ प्रगतिका दीप जल्नेछन्। अन्ध परम्परा मुनि चेपिएका पिछडा जनजाति दलित पुनः अस्मितामा आउनेछन्, दलित कर्मले मलित बन्नेछन्, पिछडा अघि बढ्नेछन्, जनजाति पहिचानमा आउनेछन्। त्यो दिन जब ऊ क्रान्तिकारी आमाका महान स्वप्न पुरा गर्न मृत्यु विजयी भएर आउनेछ। समाजका शकुनीहरू दरबार छाड्नेछन्, दुर्योधनहरू देश छाड्नेछन्, राधेय पुरुषार्थ देखाउनेछन्, अन्याय र असत्यका विरुद्ध अर्जुनहरू गाण्डव उठाउनेछन्, चिरहरित नारीहरू पुनः राज्य गर्नेछन्, वनवासका पाण्डवहरू पुनः राज्य गर्नेछन्। त्यो दिन राज्याभिषेक हुनेछ उसको, जब ऊ आमाका स्वप्न पुरा गर्न लड्दा लड्दै वीरगति प्राप्त गर्नेछ। आमा, त्यो दिन आइसकेको छ। आमा, त्यो दिन नजिकिँदै आइसकेको छ। गुराँस स्वागत गर्दैछ, डाफे मयुर नाच्दैछ, शहीदका आत्मा आशीर्वाद दिँदैछन्। त्यसैले त्यो दिन आउँदैछ, मैले होमिनेछ नेपालको अस्तित्व बचाउनु, अझै नाच्नु पर्नेछ बम गोला र बारुदको सङ्गीतमा दबिएकाहरूको हक र अधिकारका लागि। तिम्रो सपना पुरा गरी सगरमाथा हँसाउन, मेची र कालीको सङ्गीतमा कञ्चनजङ्घा र सैपाल नचाउन, बुद्धको अस्तित्व बचाउन, बलभद्र अमरसिंह र भक्ति थापाको इज्जत राख्न, पशुपति र स्वयम्भूको शान्ति सन्देश फैल्याउन हो आमा, मैले सत्य स्थापनाका लागि बम गोला र बारुदको सङ्गीतमा नाच्न नै पर्नेछ। त्यो दिन आइसकेको छ आमा, हेर रोइरहेका छन्, सुन कराइरहेका छन्, जनयुद्धका घाइते बोलाइरहेका छन्, सिन्दुर पुछिएकी अबलाहरू, आमा बुवा गुमाएका टुकुराहरू, होस गुमेका घाइते युद्ध पीडितहरू, सन्तान गुमाएकी आमाहरू मात्र पर्खेका छन् त्यो दिनको प्रतीक्षामा, जब बुद्ध हाँसिरहेका हुनेछन् नेपाली घर आँगनमा। मलम लाग्नेछ घाइते र पीडितहरूका आत्माहरूमा, मलम लाग्नेछ घाइते र पीडितहरूका आत्माहरूमा, आत्माहरू। हजुर।
हावा भन्थ्यो कविवर तिमी माया नयाँ माया बन नयाँ, सारा निर्दा मतीमा चोखो गर दया, भोका नाङ्गा सब उठ भनी वैषम्य नगरी, नौलो यात्रा गर सतत त्यो न्यानो रवि सरी। पन्छी भन्थ्यो नवगमनमा कैयौँ दुःख आफै होलान् पल, यस्तो काम अनि बल अझै जित्ने छु म भनी। डाँडो भन्थ्यो विपल दिल त्यो पारेर बलियो, सारा आफ्नो चरित पहिलो पोखेर कसिलो। भन्थ्यो ज्यादै शिशिर ऋतुले मुठी अझ कसी, रुन्छन् कोही गमन बिचमा झाडी अघि बसी। जाऊ जाऊ बड कवि तिमी आफ्नो गमनमा, लम्बा नौलो भर नि त तिमी सामर्थ्य मनमा।
आहा,
डुल्थे मौरी वरपर त्यहाँ मेरो समीपमा, भन्थ्यो मौरी गुनगुना गरी आनन्द धुनमा। तिम्रा लाखौँ सलिल अथवा पोखेर पसिना, भेटाउँथ्यो प्रिय सुखदकी स्वर्गीय हसिना। भन्थे सारा सतत कमिला आहार बटुले, जाऊ जाऊ कविवर तिमी गन्तव्य नभुली। धन्यवाद।
र कविताको शीर्षक छ आमाले नजन्माएकी मेरी बहिनी। सङ्घर्षको भीषण युद्ध विभीषिकाबाट, सङ्घर्षको भीषण युद्ध विभीषिकाबाट, जीवनरूपी समरस्थल बीचबाट सङ्घर्षका खुट्का चढ्दै कापी र कलम रूपी भाला र बन्दुक बोक्दै भए पनि आजसम्मको प्यार अनि आशिष आमाले नजन्माएकी मेरी बहिनी, आमाले नजन्माएकी मेरी बहिनी। सामाजिक अन्यायभित्र चार पर्खालको चुलो र चौकोमा सीमित हजारौं मेरी बहिनीहरूको स्वप्न पुरा गर्न आमाले नजन्माएकी मेरी बहिनी, तिमी बिउज अब माइली र साइलीका स्वप्न पुरा गर्न। प्रकृतिबाट ठगिएकी होइन, प्रकृतिबाट ठगिएकी होइन, सृष्टि हाँक्ने सिर्जनाकी देवी भएर, अजय शक्तिकी भण्डार भएर चुलो चौको र पुरुषवादको पैतालामुनि शोषक सामन्तले बनाएको कालो कानुनमुनि दबिएर बस्ने होइन। हजारौं स्वतन्त्रताका निम्ति आतुर बहिनीहरूलाई स्वतन्त्रता दिलाउन महाकाली बनेर क्रान्ति अलाप तिमी, सुन्दर स्वप्नका पुन्दुरा फुकाएर महान योद्धा रच तिमी, महान योद्धा रच तिमी। नारी मुक्तिका लागि क्रान्तिका राप अलाप्ने, नारी मुक्तिका लागि क्रान्तिका राप अलाप्ने महान स्वप्न तोडेर तिमी नै पुरुषवादकी दासनी भइदिँदा हजारौं मुक्तिका निम्ति आतुर मेरी बहिनीहरूका स्वप्नहरू चकनाचुर भइदिँदा ती स्वप्न गिज्याउँछन् आज, ती लक्ष्य तडपिन्छन् आज, घृणा गर्छन् सीता र भृकुटीका आदर्श पनि, गिज्याउँछ पासाङ लामुको स्वाभिमान पनि। पल्ला घरे साइलीको दहेज कम आउँदा, पल्ला घरे साइलीको दहेज कम आउँदा ओल्ला घरकी बहिनीलाई दहेज दिन नसक्दा, माइली र साइली घरबाट लखेटिरहेको बेला बदलिएको तिम्रो मन, मुक्तिका लागि आतुर तिम्रो हृदय धनवादी भएर दासत्व स्वीकार गर्दा अझै रोइ बसेका छन् ओल्ला पल्ला घरकी हजारौं मुक्ति आतुर बहिनीहरू। अझै आशामा छिन् ती दिन अनि ती स्वप्न पुरा गर्ने महान योद्धा तिमी आउँछौ भनेर। समाज परिवर्तनका लागि, समाज परिवर्तनका लागि अग्रसर हुने तिम्रो स्वप्न पुरुषवादको सामन्तीवादी पैतालामुनि कुल्चिएपछि तिमीलाई नजन्माउने मेरी आमाका पनि स्वप्न चकनाचुर भएका छन्। त्यसैले अटुट परिवर्तनको संहारमा प्रतीक्षारत, अटुट परिवर्तनको संहारमा प्रतीक्षारत हजारौं नारीका स्वप्न पुरा गर्ने कालो ध्वाँसले पोतिएका समाजका असमान कानुन जलाउनु, कालो ध्वाँसले पोतिएका समाजका असमान कानुन जलाउनु, दहेज र महेजका शिकार बनेका हजारौं बहिनीहरूका स्वप्न पुरा गर्न सगर समाजमा दबिएका पोतिएका काला कानुनहरूमा पेट्रोल फाल्दै र पोल्दै सामाजिक अन्यायको भण्डाफोर गर्दै पुरुषवादको सिंह पन्जाबाट मुक्ति लिई तरबार र खुरा उठाउन निम्तो दिँदैछन् हजारौं आमाहरू। लाखौं सुन्दर भविष्यबाट वञ्चित नारीहरूका उद्धारका लागि पुनः बिन्ती छ, फर्केर आऊ क्रान्ति अलाप्नका लागि। बुर्को र घुम्टोभित्र स्वतन्त्रता हनन गर्ने पुरुषवादको चिता सजाउन, घुम्टो र बुर्काभित्र स्वतन्त्रता हनन गर्ने पुरुषवादको चिता सजाउन लाखौं नेपाली चेली रोइरहेका बेला आमाले नजन्माएकी मेरी बहिनी, तिमी साधारण भएर होइन नागिनी भएर निस्क, कुना कन्दरा र दुलोभित्रका दलाल चुहाहरूको संहार गर्न, अटुट बगिरहने स्वप्न बगाउन, निशामय रातभित्र जीवन बिताउन विवश मुक्तिका निम्ति प्रतीक्षारत समग्र नारीहरूको हक र अधिकारका लागि विश्वमा सीता र भृकुटीको महान गाथा वर्णन गर्दै नारी नै सिर्जना हो भन्ने महत्त्व चिनाउन तिमी चण्डी र महाकाल भएर निस्क हजारौं नेपाली बहिनीका स्वप्न पुरा गर्न। त्यसै मैले देखेको सपना, त्यसै मैले देखेको सपना विपनामा परिणत गर्नका लागि तिमी उठ अब, तिमी जाग अब। चार पर्खालभित्रको गुफाबाट निस्की खुला सगरमुनि विचरण गर्न चाहने हजारौं बहिनीहरूका स्वप्न पुरा गर्न, छाइली र माइलीलाई न्याय दिलाउन बिन्ती छ आमाले नजन्माएकी मेरी बहिनी, तिमी क्रान्ति भएर आऊ, हजार आमाका लाखौं छोरीको स्वप्न पुरा गर्न, मेरो सपना विपनामा परिणत गर्न, मेरो आह्वान युद्ध विभीषिकाबाट पराई माटोबाट तिमी बन्धन तोडेर आऊ, मुक्ति या मृत्युका लागि, मुक्ति या मृत्युका लागि। हजुर, बन्द ओठ। अब बन्द ओठहरूलाई खुल्नै पर्छ। घेरिसके गाउँहरू घरहरू लुटिसके, घेरिसके गाउँहरू घरहरू लुटिसके, पाटी पौवा र देउराली भन्ज्याङ भत्काइसके। ए झुपडीका मुक्ति आतुर मनहरू, अब खोल अन्यायमा पिल्सिएकाहरू, क्रान्तिका रागहरू अलाप्दै स्वतन्त्रताका गीत गाउन खुलए बन्द ओठहरू, खुलए बन्द ओठहरू। तन लुटे मन पनि लुटिसके, तन लुटे मन पनि लुटिसके, विचार लुटे घाँटी पनि रेटिसके, सामन्तहरूले इज्जतका डोबहरू पनि मेटे। उठ उठ ए नाङ्गा बदनहरू, मुक्तिको पथमा अघि बढ्न खट ए फाटेका पैतलाहरू, सामाजिक अन्यायका विरुद्ध हुङ्कार छोड्न खुलए बन्द ओठहरू, खुलए बन्द ओठहरू। कछाड गुन्यु र फाटेका पैतलाहरू, कछाड गुन्यु र फाटेका पैतलाहरू, हँसिया खुर्पा र बन्जराहरू, उठ उठ ए किसान र दाउरेहरू, जुट जुट ए गरिब र पिछडाहरू, आफ्नो हक अधिकार सुरक्षित गर्नका लागि रङ सङ्ग्राममा रगतको खोला बगाउनु आह्वान गर्नका लागि खुलए बन्द ओठहरू। मुखिया बाको पापको वर्णन गर्न, असत्यका ठेली र तमसुक जलाउनु, अन्याय र अत्याचारको पापको ठेली वरण गर्दै देउराली भन्ज्याङ र चौतारीमा सत्य पूजा पाठ गर्ने सज्जनलाई निमन्त्रणा दिन खुलए बन्द होठहरू, सत्यताको वर्णन गर्न, सत्यताको वर्णन गर्न। सुतेका गाउँ गोठ र पधेरीहरू बिउजाउन, फुटेका लेक बेसी र पहाड जुटाउन, सुतेका गाउँ गोठ र पधेरीहरू बिउजाउन, फुटेका लेक बेसी र पहाड जुटाउन, सत्यको सङ्ग्राममा जागरणको धुन मार्दै क्रान्तिपुत्रको वास्तविकता सम्झाउन खुलए बन्द ओठहरू, देशभक्ति र स्वाभिमानको नारा घन्काउन। सिर्जनहीन दिमागमा सिर्जनाको रेखा कोर्दै बैला मन र मस्तिष्कमा सिर्जनाको रेखा कोर्न, मेरो झुपडीको महत्व, मैले राजीनामा दिएको जन्मभूमिको महत्व सम्झाउन खुलाए बन्द ओठहरू, सज्जनहरूको विजयी गीत गाउन, सुतेका सज्जनहरूको निन्दा भङ्ग गर्दै बैला बैलीहरूको मलामी धुन गाउन, उठ उठ ए झुपडीवासीहरू, खुल खुल ए बन्द ओठहरू, सत्यताको इतिहास बिउजाउन, मेरो सत्यताको इतिहास सम्झाउन, मेरो लेखको गुराँस, मेरो सगरमाथा, मेरो स्वयम्भ र पशुपतिको महिमा विश्वभर फैलाउन, शान्तिका दूत गौतम बुद्धका विचार रोप्न खुलाए बन्द ओठहरू, समाज परिवर्तनको नारा घन्काउन त्यसै खुलाए बन्द ओठहरू, स्वाभिमानी नेपालीको इतिहास विश्वभर फैलाउन खुलाए बन्द ओठहरू, खुलाए बन्द ओठहरू। हजुर।
वाह,